खानापालाको व्यवस्थै छ। सब साथीहरूलाई नमस्ते है,
नमस्कार है सबैलाई।
अध्यक्षजीलाई हाम्रो जिल्लामा धेरै धेरै स्वागत छ।
लाइनमा बस्नु, लाइनमा है, लाइनमा।
लाइनमा बस्नु, लाइनमा अलि पछाडि गरौँ न।
राधे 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 राधे।
सुलभ भाइ।
हजुर हजुर सर।
ए ल
दाइ म पङ्कज है, नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
हातैमा हुन्छ होला अब। हातैमा हुन्छ होला अब।
ल अब चाहिँ हातमै समातौँ है।
एमालेसँग गठबन्धन हुँदैछ भन्ने सुनिराखेको छ नि, यो कहाँसम्म के हो सत्य?
राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पार्टीसँग पनि औपचारिक गठबन्धन गरेर चुनाव लड्ने निर्णय गरेको छैन मात्र होइन, कुनै पार्टीसँग त्यस प्रकारका कुराकानीहरू पनि अगाडि बढाएको छैन। यसपालिको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी देशैभर आफ्नो सामर्थ्यले चुनाव लड्छ। कहीँ स्थानीय तहमा आवश्यकता अनुसार तालमेल भयो भने त्यो बेग्लै कुरा, स्थानीय तहहरूलाई हामीले चाहिँ छोडिदिने निर्णय गरेका छौँ। तर औपचारिक रूपमा कुनै पनि त्यस प्रकारको गठबन्धनको तयारी छैन।
चितवनको हकमा तालमेल गर्ने भन्ने कुराहरू बाहिर कहीँ आइरहेको छ,
फेरि चितवनकै साथीहरूले भन्नुहुन्छ त्यो, तर अहिलेसम्म त्यो पनि आएको छैन बाहिर।
सिङ्गल एक्लै चुनाव लड्दाखेरि राप्रपाले कस्तो माहौल पाउनु भएको छ? राप्रपाको त्यसो
राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतमा भन्दा राम्रो गर्छ र राम्रो गर्ने तयारी गरिराखेका छौँ।
जस्तो यहाँबाट जानुभएका
अध्यक्षज्यू, भरतपुर महानगरपालिकाको मेयरमा चाहिँ राप्रपाले एमालेलाई सहयोग गर्दैछ भन्ने कुरा चाहिँ साँचो हो?
अहिले त्यस्तो कुनै कुरा बाहिर आएको छैन।
यहाँ चाहिँ के छ भने माडीमा चाहिँ राप्रपालाई दिने, त्यसपछि भरतपुरमा चाहिँ एमालेलाई सहयोग गर्ने भन्ने।
र तालमेल भन्ने चिज चाहिँ यस्तो कुरा हो कि भोलि हामीलाई कसैले महत्त्वपूर्ण पदमा सघाउने भयो र हामीले पनि त्यसको बदला अर्कोलाई सघाउनु पर्ने भयो भने त्यो आन्तरिक रूपमा र स्थानीय तहमा त्यस प्रकारको समझदारी हुनसक्छ। तर अहिले त्यस प्रकारको कुनै निर्णय भएको छैन।
चुनावमा तपाईँहरूको एजेन्डा के हुन्छ अहिले चाहिँ?
हामीले अहिले खास गरी यो स्थानीय तहको निर्वाचन हो र स्थानीय तहको निर्वाचनमा मुख्य रूपमा एक नम्बरमा सुशासनको मुद्दालाई उठाएका छौँ। सिंहदरबारको अधिकार गाउँमा आउने, घर घरमा आउने भनेर जसरी पहिले प्रचारमा गरियो, सिंहदरबारको अधिकार गाउँ गाउँमा आउने मात्रै होइन, सिंहदरबारमा रहेको भ्रष्टाचार पनि तल्लो तहसम्म आयो र अहिले जसरी बजेट आयो त्यसरी नै केन्द्रमा हुने भ्रष्टाचार पनि तल्लो तहमा आएको हुनाले पहिलो कुरा त हामीले सुशासनको कुरालाई जोड दिन्छौँ। जहाँ हामीले चुनाव जित्छौँ त्यहाँ चाहिँ भ्रष्टाचार शून्य क्रियाकलापहरू गर्छौँ र हामीले अहिले जितेका थोरै गाउँपालिका नगरपालिकाहरूमा पनि त्यही प्रकारको क्रियाकलापहरू गरिराखेका छौँ। त्यसपछि हामीले विकासहरूको सबभन्दा मूल भनेको चाहिँ शिक्षा रहेछ भन्ने कुरा निष्कर्षमा पुगेका छौँ। सबै प्रकारहरूको विकासमध्ये पनि शिक्षाको विकास एक नम्बर। शिक्षाको विकास र सुधार जबसम्म हुँदैन, जबसम्म शिक्षा गरी खाने हुँदैन, जबसम्म शिक्षा सबैको पहुँचमा हुँदैन, तबसम्म हामीले गरेका अन्य विकासहरूले चाहिँ पूर्णता प्राप्त गर्न सक्दैन भन्ने हाम्रो दृष्टिकोण छ। त्यस कारणले हामीले शिक्षालाई एक नम्बर फेरि चाहिँ प्राथमिकता दिन्छौँ र शिक्षामा 12 कक्षासम्म हामीले जितेका स्थानीय तहहरूमा पूर्ण रूपले निःशुल्क हुन्छ। सबै विद्यालयहरूमा कम्प्युटर शिक्षाहरू हामीले लागू गर्छौँ। बाल कक्षालाई स्तरोन्नति गरेर अहिले हामीले सहरमा अलिक छिटो सजिलो बुझ्ने गरी चाहिँ भन्ने हो भने मन्टेसरी कक्षा भन्छ, त्यो स्तरतर्फ बाल कक्षालाई स्तरोन्नति गरेर लान्छौँ। सबै बाल शिक्षकहरूलाई न्यूनतम 15,000 तलबको व्यवस्था मिलाउँछौँ र सबै पालिकाहरूमा एउटा स्थायी तालिम केन्द्रको स्थापना गर्छौँ र ती तालिम केन्द्रमा ती नगरपालिका गाउँपालिका अन्तर्गतका बेरोजगार सिपविहीन युवकहरूलाई वर्षैभरि तालिमको व्यवस्था मिलाउँछौँ र त्यसरी त्यहाँ सिप सिकेका युवाहरूलाई रोजगारसँग जोड्नको लागि विशेष संयन्त्रको निर्माण गर्छौँ र त्यसरी सिप सिकेका युवाहरू स्वयंले रोजगारमा जान अथवा स्वरोजगारमूलक क्रियाकलाप गर्न खोज्यो भने, चाह्यो भने उसलाई चाहिँ बिना धितोमा सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था समेत मिलाउँछौँ। त्यसै गरेर आधारभूत स्वास्थ्य निःशुल्क गर्छौँ र अस्पतालको मुख देख्न नपाएर कुनै पनि नागरिक मर्यो रे भनेर हामीले चुनाव जितेको पालिका अन्तर्गतका कसैले पनि त्यस्तो चाहिँ सुन्नु पर्दैन अथवा हाम्रो कानले कसैको कानले त्यस्तो चाहिँ समाचार सुन्नु पर्दैन। आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्छौँ र त्यसै गरेर कृषिमा दिँदै आएका अनुदान सोझै कृषकहरूकोमा पुग्ने व्यवस्था मिलाउँछौँ। कार्यकर्तालाई दिने होइन, कृषकले पाउने व्यवस्था मिलाउँछौँ। अब हामीले त अहिले चुनाव जितेको ठाउँमा यो कृत्रिम गर्भाधानहरू पशुहरूमा निःशुल्क, पूर्ण निःशुल्क गरेका छौँ मात्र होइन, सुत्केरी भत्ता पनि व्यवस्था मिलाएको छौँ है।
अध्यक्षज्यू, यही बजेट र यही नीतिबाट यो कुरा सम्भव छ?
त्यसरी चाहिँ यही हो, त्यही कुरा मैले त्यही कुरा भन्दै अझै धेरै कुरा भन्दैछु होइन। हामीले चाहिँ यो यसरी कृषिमा गर्छौँ। त्यसै गरेर चाहिँ कृषि स्वास्थ्यको कुरा भने मैले चाहिँ शिक्षाको कुरा भने पूर्वाधार विकास पनि हामीले जितेको पालिका चाहिँ नेपालको नमुनाको रूपमा हामीले पूर्वाधारको क्षेत्रमा पनि चाहिँ काम गरेर देखाउँछौँ। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक, ज्येष्ठ नागरिकहरूलाई विशेष सुविधाको व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधालाई घर दैलोमा पुग्ने व्यवस्था मिलाउँछौँ मात्र होइन, हाम्रो बाबुआमाहरूलाई महिनाको एकचोटि घरमै गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाउँछौँ। र यो सबै कुरा अहिले भएकै बजेटबाटै पुरा गर्न सकिन्छ भन्ने कुरा हामीले योभन्दा अगाडि चुनाव जितेका पालिकाहरूमा अभ्यास गरेर हेरिसकेका छौँ। त्यहाँ केही सुधार गर्नुपर्ने कुराहरू छन्, अनुभवका कमीका केही कुराहरू छन्, तर अब आउने ठाउँमा, अब हामीले जित्ने ठाउँमा बिना अवरोध अहिलेकै बजेटले गर्न सकिन्छ भन्ने मात्र होइन, अहिले विद्यमान स्थानीय करहरूमा 50% कर समेत घटाएर देखाउँछौँ।
जस्तो तपाईँको कदमलाई सही नठानेर कमल थापा बाहिरिनु भयो र अहिले सूर्य चिन्हबाट चुनाव लड्ने कुरा छ, के टिप्पणी गर्न चाहनुहुन्छ?
मेरो कुनै टिप्पणी छैन कि हामीले खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनमा नेतृत्व प्राप्त गरिसकेपछि अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नवीन राष्ट्रिय प्रजातन्त्र पार्टीको हिसाबले नेपालको राजनीतिमा अगाडि लाने निर्णय गरिसकेपछि नेपालको राजनीतिमा एउटा ध्रुवीकरण प्रारम्भ भएको छ कि राजनीतिलाई पेसा व्यवसाय मान्ने, राजनीतिलाई ओढ्ने ओछ्याउने मान्ने, राजनीतिलाई भान्सा टोयलेट मान्ने मानिसहरू एकातर्फ र राजनीतिलाई सेवाको माध्यम मान्ने मानिसहरू अर्कातर्फ छुट्टिने क्रम सुरु भएको छ। र अरू पार्टीमा भएका राम्रा मानिसहरू, देशलाई माया गर्ने मानिसहरू, राजनीतिलाई सेवाको सर्वोत्तम मान्ने माध्यम मान्ने मानिसहरू हाम्रोतर्फ आउने क्रम बढेको छ भने हाम्रोमा पनि कोही त्यस्तो मानिसहरू हुनुहुन्थ्यो कि यसलाई चाहिँ पेसा व्यवसाय मान्ने, सत्ता चढ्ने सिँढी मान्ने, आफ्नो परिवारको उदय उन्नतिको माध्यम मान्नेहरू हाम्रोबाट निस्केर जानुहुन्छ र जाने क्रम चाहिँ चलेको छ। अब त्यो क्रम अन्तर्गत उहाँहरू पनि चाहिँ छुट्टिनुभयो।
अध्यक्षज्यू, यहाँलाई मेरो प्रश्न, यहाँले पटक पटक भन्ने गर्नुभएको छ कि मेरो अन्तिम प्रश्न, अध्यक्षज्यू, यहाँलाई मेरो एकदम अन्तिम प्रश्न, यहाँले पटक पटक भन्ने गर्नुभएको छ कि काङ्ग्रेस, एमाले र माओवादीहरू भ्रष्टाचार गर्नेहरूलाई आश्रयस्थल बन्यो भनेर, राप्रपा चाहिँ त्यसरी नै भ्रष्टाचार गर्नेहरूको लागि आश्रयस्थल, आफ्नो कालो धन सेतो बनाउने स्थल राप्रपा चाहिँ बन्छ कि बन्दैन?
हामीलाई चाहिँ यसमा कुनै खास टिप्पणी छैन। एकैछिन, राप्रपामा अब जस्तै अहिले हजारौँ लाखौँको सङ्ख्यामा मानिसहरू आइराख्नु भएको छ, हामीले डिटेक्टर मेसिन प्रयोग गरेर ल्याएको छैन होइन, को कस्तो छ भनेर होइन। हामीले सबै राम्रो मानिसहरू आउनुभएको छ भन्ने हामीले ठानेका छौँ, तर कोही त्यस्तो मानिसहरू आउनुभएको छ भने मलाई लाग्छ समयक्रममा त्यस्तो सबै छुटेर जानुहुन्छ। हामी अहिले चुनाव हुन्छ भनेर चुनावको तयारीमा हिँडेका छौँ।
अध्यक्षज्यू, यहाँलाई।
है सब साथीहरूलाई धन्यवाद।